सम्पूर्णमा रेमन्ड ट्याङ भन्ने एकजना मान्छेबाट चाहिँ एउटा टेड टक्समा प्रेजेन्टेसन दिएको थियो, जसबाट म एकदमै प्रभावित भएँ, जसको कारणले म यो भिडियो गर्न जाँदैछु हजुरहरू समक्ष। उहाँले चाहिँ के एक्सप्लेन गर्नुभयो भन्दाखेरि चाहिँ वाटरको प्रिन्सिपल, सिम्पल वाटरको जेन्टल, यो जेन्टल बिहेभियर हुन्छ नि, त्यसलाई चाहिँ एनालाइज गरेर चाहिँ हाम्रो लाइफमा त्यसको एप्लिकेसन के कस्तो किसिमको छ उहाँले एड्रेस गर्नुभएको छ। मलाई एकदमै राम्रो लाग्यो त्यो टेड टक्स जुन लगभग 14 मिनट्सको थियो। उहाँले चाहिँ मेजरली तिनवटा प्रिन्सिपल एक्सप्लेन गर्नुभयो। वाटरको हम्बलनेस, वाटरको जुन हार्मोनी एन्ड वाटरको ओपननेस। एकदम यस्तो तरिकाले एक्सप्लेन गर्नुभयो कि मैले यो एउटा भिडियो नगरिकन चाहिँ बस्नै सकिनँ, जसको कारणले म यो गर्दैछु। पहिलो छ हम्बलनेस। पानी कस्तो किसिम तरिकाले चाहिँ अरू जीवलाई फाइदा पुर्याइरहेको हुन्छ। बी हम्बल, स्टेइङ लो। पानी कहिले पनि माथि पुग्दैन, पानी सतही लेभलमै हुन्छ, जमिनसँग जोडिएर सधैँ बसिरहेको हुन्छ र हाम्रो जीवनसँग त्यो कस्तो किसिमबाट जोडिन पुगेको हुन्छ। पानीले हरेक किसिमको बोट बिरुवादेखि लिएर जनावर, जीवजन्तु हरेकलाई पालेको हुन्छ र तर पनि कहिले पनि आफ्नो जमिन छोड्दैन, आफ्नो कर्म छोड्दैन। यो कुरा एकदमै मलाई राम्रो लागेको। अनि पानी एउटा यस्तो किसिमको वस्तु जसले चाहिँ अरूको वेलफेयर, अरूको सक्सेस, अरूको भलो गराउँछ। पानीमा हरेक किसिमका जनावरहरू जन्मिरहेका हुन्छन्। हामी स्वयं पानीबाट सिर्जित छौँ, पानीमै डिपेन्डेन्ट छौँ र पानीको इम्पोर्टेन्स के कस्तो किसिमको छ भन्नै पर्दैन। तर पनि पानी आफू आफैमा आफ्नो कर्ममा लगातार समर्पित हुन्छ। अनि हामीले कस्तो किसिमबाट चाहिँ पानीबाट त्यो किसिमको सन्देश पाउन सक्छौँ? Being humble, being the person that appreciates the humbleness, जसको चाहिँ एकले अर्कोसँग चाहिँ रिचर कनेक्सन। हामी किन इगो र अनेकौँ बहानाबाजीमा चाहिँ एकले अर्कोमा टाढा भइरहेको हुन्छौँ? हामी किन एकअर्कामा हम्बल हुन सक्दैनौँ? एकअर्काको सक्सेसलाई प्रमोट गर्ने, एकअर्कामा चाहिँ ओपन हुने, एकअर्काको रिलेसनसिपहरूको बारेमा हरेक कुराहरूमा हामी किन बोल्न सक्दैनौँ? यो हम्बलनेसको एउटा लेसन एकदमै मलाई राम्रो लागेको। अर्को छ हार्मोनी। जब पनि कुनै पनि किसिमको चाहिँ अब्सट्याकल आउँछ नि, जब पानी स्मुथ तरिकाले बगिरहेको हुन्छ र एउटा मानव कुनै ढुङ्गा आएर त्यसको बाटो रोकेको छ भने त्यो हचकचाउँदैन। त्यो के गर्छ, पानी बगिरहेको छ, त्यो ढुङ्गालाई लगातार वरिपरि घुमेर त्यसमा आनन्दले बगिरहेको हुन्छ। कस्तो किसिमको प्रिन्सिपल लाग्यो भने नि मलाई यो एकदम मजाको के। हामी पनि अब यसलाई हाम्रो लाइफमा रिलेट कसरी गर्न सकिन्छ? हाम्रो लाइफमा नि अनेकौँ प्रब्लम हुन्छ। हामी कन्टिन्युस दिन प्रतिदिन अनेकौँ टेक्नोलोजीको एडभान्समेन्ट अनुसार अघि बढिरहेका हुन्छौँ अनि हरेक दिन हरेक किसिमका नोटिफिकेसन्सहरू आउनेदेखि लिएर अनि हरेक दिन नयाँ अपर्च्युनिटी आउने, हरेक दिन नयाँ च्यालेन्जेस आउने, तर हामी त्यो च्यालेन्जलाई चाहिँ एड्रेस गर्न सकिरहेका हुँदैनौँ। हार्मोनीमा रहेर एउटा पिसफुल्ली चाहिँ यो के हो र यसबाट के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी एड्रेस गर्न सक्दैनौँ। तर त्यो कुरालाई वाटरले कसरी गर्छ? वाटरको अगाडि कुनै च्यालेन्ज आयो भने त्यो आफैमा यति स्मुथली त्यसलाई पार गर्छ कि के भनौँ। र अर्को एउटा कुरो चाहिँ हामी चाहिँ हरेक दिन केही गर्ने केही गर्ने भनेर अनेकौँ कुरालाई एक्जाजरेट गरिरहेका हुन्छौँ र त्यो कुरालाई कसरी ह्यान्डल गर्ने? हामी सक्सेस भनेर दौडिन्छौँ, हामी राम्रो गर्ने भनेर दौडिन्छौँ, हामी यो गर्ने त्यो गर्ने होइन, अनेकौँ गर्ने छ। हामी आफैमा सेल्फ प्रेसर छ, आफूले आफूलाई ठुलो ठुलो एक्सपेक्टेसन राखिरहेका हुन्छौँ र त्यो कुरालाई कसरी ह्यान्डल गर्ने? तर त्यो कुरा हामी आफैमा सेल्फ डाउट गरिरहेका हुन्छौँ आफ्नो एक्सपेक्टेसन्सहरू अनुसार। तर हामी पिसफुल हुने कुराहरूमा, हामी आफैमा हार्मोनी हुने कुरामा चाहिँ कहिले पनि एचिभ गर्न सकिरहेको हुँदैनौँ। We are always trying to achieve more, but if we practice to become more in harmony, then we can achieve more. हामीले शान्ति अलिकति हुन्छ नि, शान्त रूपमा चाहिँ केही कुरामा थिङ्किङ गऱ्यौँ वा केही कुरालाई बुझ्ने कोसिस गऱ्यौँ भने त्यो कुरोबाट बढी आउटकम निक्लिरहेको हुन्छ। यो कुराले एकदमै मलाई छोएको। अनि अर्को कुरा, natures do not hurry. नेचरले कहिले पनि हरी गर्दैन, चाहे तपाईँ इभोल्युसनको कुरामा हेर्नुहोस् वा चाहे अरू कुरामा हेर्नुहोस्, nature do not hurry at all, but it has done everything. यो कुराले नि एकदमै मलाई छोयो। नेचरले कहिले पनि हतार गरेन, केही कुरामा पनि हतार गरेन, तर पनि नेचर बहेको छ, नेचर बगेको छ, नेचरले हामीलाई बनाएको छ। एकदमै राम्रो लागेको यो कुरा पनि। र अर्को कुरा ओपननेस। पानी कतिको ओपन हुन्छ? वाटर, पानीलाई तपाईँ तताउनुहोस्, पानीलाई चिच्याउनुहोस्, पानी बाफ बन्छ, पानी बरफ बन्छ, तर पानी पानी नै हुन्छ। पानीलाई तपाईँ जुनसुकै भाँडामा हाल्नुहोस्, पानी जसरी राख्नुहोस्, पानी हरेक किसिमको पदार्थमा फिट हुनका लागि फ्लेक्सिबल हुन्छ। त्यसैले त पानी करोडौँ अरबौँ वर्षदेखि मानव सञ्चालनमा त भर्खरै आएको हो, तर जीवहरू अनेकलाई सञ्चालनमा गर्दै आएको छ। पानीले हरेक कुरालाई इन्ड्योर गरेको छ। त्यो किसिमको जुन फ्लेक्सिबिलिटी छ नि, मान्छेले आफूमा पाउनुपर्छ। मान्छे हरेक किसिमको अपर्च्युनिटिजहरूमा, हरेक किसिमको मोडहरूमा आफूलाई मोडुलेट गर्ने, तर आफूभित्रमा के हो त्यो कुरा कहिले पनि बिर्सनु हुँदैन भन्ने किसिमको लेसन मैले यसबाट पाएँ। Being open to learn and helping others to step up, to endure everything in any kind of changes that life throws at you, and being able to enjoy the ride, होइन? एक किसिम जस्तो किसिमको फ्लो अनुसार चाहिँ स्मुथली आफूलाई ओपनली चाहिँ एड्याप्ट गर्न सक्ने, फ्लेक्सिबल हुन सक्ने, यस किसिमको property. Humbleness, harmony and openness, HHO, H2O। यो फाइनल्ली यो सेन्टेन्स भन्नुभएको थियो उहाँले पनि। एकदमै म त्यो बारेमा सोचिरहेको थिएँ र एक्कासी त्यो आउँदाखेरि त झन् कहाँ कहाँबाट के आएको जस्तो लाग्यो। एकदम राम्रो लागेको मलाई यो टेड टक्स हजुरहरू समक्ष सेयर गर्ने व्यवस्था मिलाएँ मैले। Thank you very much. See you.